गजल मैले जुन गाउन जाँदैछु, मैले जीवनमा पहिलोपल्ट सङ्गीत गर्न सिकेर पहिलोचोटि गाएको गजल हो। एक्चुअली भन्दाखेरि यो गजललाई सङ्गीत गरेर पहिलोचोटि प्रस्तुत गर्दाखेरि मदन विष्ट दाई र म भएर सँगै बर्दघाटको चिसापानीको दिव्यज्योति क्याम्पसमा प्रस्तुत गरेका थियौँ। देश विदेशमा विभिन्न ठाउँमा गएर गाएँ, आफ्नो ठाउँमा आएर आफ्नाहरूको माझमा बसेर गाउनुको मजा अर्कै हुँदो रहेछ। आफूलाई सानैबाट चिन्नेहरू, बच्चैबाट चिन्नेहरू, देखेकाहरूसँग गाउँदा त्यो आत्मीयता, त्यो प्रेम, अरूले जति नै गरेको ठुलो ठुलो प्रशंसाभन्दा आफन्तीहरूले गरेको गाली नै प्यारो हुन्छ भन्छन्। हजुरले गरेको प्रेम त झन् मिठो छ।
सबैलाई।
के के लुकेको सजल ती नयनमा, छ के के लुकेको सजल ती नयनमा, छ के के लुकेको सजल ती नयनमा, सजल ती नयनमा, सजल ती, सजल ती नयनमा, सजल ती, सजल ती नयनमा, सजल ती नयनमा, म देखिरहेछु गजल ती नयनमा, म देखिरहेछु गजल ती नयनमा, छ के के लुकेको सजल ती नयनमा। तलाउका आधा फुल खोज्दै सलताको सुन्दरता जो कहिले हराएर जाँदैन, सदैव त्यस्तै रहिरहन्छ। किन? किनभने त्यहाँ कलुषितता छैन। त्यहाँ सधैँ देख्छु उस्तै छ रागिनीको, सधैँ देख्छु उस्तै छ रागिनीको, रागिनीको, रागिनीको। सधैँ देख्छु उस्तै छ रागिनीको, रागिनीको, रागिनीको। हुँदै हुन्न कि फेर बदल्ती, हुन्न कि फेर बदल्ती नयनमा छ के के लुकेको सजल ती नयनमा, सजल ती नयनमा, सजल ती नयनमा, सजल ती नयनमा, सजल ती नयनमा। म देखिरहेछु गजल ती नयनमा, म देखिरहेछु गजल ती नयनमा, छ के के लुकेको सजल ती नयनमा। शाहजहाँले मुमताजको लागि प्रेममा ताजमहल बनाउनु भयो। त्यसैले मेरो एकजना साथी थियो, राजु अर्याल भन्ने साथी, उसले एउटा गजल लेखेको थियो, भुलेर तिम्रो यादमा तस्बिर बनाउँदैछु, भुलेर तिम्रो यादमा तस्बिर बनाउँदैछु, सम्झेर ताजमहल मन्दिर बनाउँदैछु। त्यस्तै भने जस्तै यहाँ घनश्याम सरले त्यस्तै ताजमहलको कुरा गर्दै हुनुहुन्छ। प्रेममा कसैले गर्न सक्ने त्यो अमृत कर्म। मलाई यहाँसम्म घचघचायो, मलाई यहाँसम्म पो घचघचायो, घचघचायो, घचघचायो। मलाई यहाँसम्म पो घचघचायो, घचघचायो, घचघचायो। खोजे प्रेमको ताजमहल ती नयनमा, खोजे प्रेमको ताजमहल ती नयनमा, खोजे प्रेमको ताजमहल ती नयनमा, छ के के लुकेको सजल ती नयनमा, सजल ती नयनमा, सजल ती नयनमा, सजल ती नयनमा, सजल ती नयनमा। म लेखिरहेछु गजल ती नयनमा, म लेखिरहेछु गजल ती नयनमा, म लेखिरहेछु गजल ती नयनमा।
बहरे मुदकारी मुसम्मन सालिम छन्दमा लेखिएको यो मिठो।